हेलो नमस्कार, ल सबैजना सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आज चाहिँ यो रेडिमेड पराठा, लच्छा पराठामा एक हालेर दिनुभएको छ दिदीले। आजको दिन यसरी सुरुवात गर्दैछु। ल त आउनुहोस् हजुर, खाउँ पराठा, लच्छा पराठा। मिठो हुन्छ खायो, जाँड भएन भने। एकदम मायाको साथको लागि धेरै धेरै धन्यवाद। ल म चाहिँ यहाँ चाहिँ दाल बसाल्न छु, त्यो रोटी टाउ खाएँ। यो चाहिँ यो हाम्रो यहाँ बहिनीले ल्याइदिएको राजमाको दाल चट्ट लाएर बनाउन लाग्छु। माया गर्छ हाम्रो यहाँ बहिनीले, बिचरा फोन गरिरहन्छ, गाई गीत पनि राम्रो गाइरहेको छ। अनि आलु र यहाँ मासु टक्क हड्डी नभएको मासु बनाउन लाग्छौँ। यो दुईटै दाल पकाएर चाहिँ ग्रेभी बनाउँछ भन्नुभएको छ। ल त ल यो हरियोको साग पकाउनु लगाएको छ। हरियो साग पनि सुनसरीको हालहाले कसले छेक्छ चालकनालाई टिकुली है मलाई टल टल टलकनालाई। पायल सासलाई कस्तो राम्रो हुन्छ है। ल हाम्रो हरियो साग यस्तो भएको छ, फर्सी बनाउन लाग्छु।
चस्मा लगाइ
के गर्ने दिदी?
चस्मा लगाइरहेको अब।
चस्मा बुढो भएर
ठुलो।
सुतो चस्मा लगाएको सुहाउँछ त, पाउरालाई लगाउँदैन भने पाउरा कलरवाला पनि पाउरा लगाइदिनु
मिना कहाँ हुन्छ? कालो पनि कालो भएर हिँड्यो त होइन।
हुन्छ। भेन्डा आज कराईमा बनाउन लाग्छु।
अहिले
सुत नि त अब के गर्ने, सुतेर बसिहाल्नु भात खाऊ अलिकति। के यहाँबाट गाडी दुख्यो भएर के जानु त, रेस्ट गर दिज्यू, रेस्ट गर दिज्यू। के गर्नु, माया लाग्छ, मायाले संसार चल्दैन भन्थे। हाम्रो दिदीलाई गोजी कान्छी भनेको छु, भेन्डा ल्याइदिएछ मेरो दिदीले। ल यो बेसार, नुन, जिरा, धनियाँ सबै हाल्यो। मसला किन्नु पऱ्यो यसो ट्वाक्क लाएर।
ए ल ल है मिना, त्यहाँ तल नि भेट्न आउने कुरा भइरहेछ। अब त्यहाँ सल्लाह गरेर मिना, तेरो नम्बर पठाइदिन, फोन नम्बर। ल ल मिना, ल ल, ओके बाई, ओके बाई।
को हो र बिचरा दिजु?
हाम्रो बहिनी बोल्यो।
बहिनी पनि
बहिनी के गौतम, हामी एउटै टोलमा
अझ बाउनी जस्तो बोल्छ त।
यो त सानो यसको हो त, के अरे आमा।
ए त्यो ठ्याक्कै बाउनी बोलेछ।
ए उसको त्यहाँ दिदीकोमा भेट्न आउन लाग्यो रे। अनि
खाएर आयो।
भोलि भिटामिन डी दिनु पऱ्यो। दिउँसो मलाई कमी नै हो।
ल यसरी पकाइदिन्छु म त।
के यहीँ।
ल यहाँ दिदीले यहाँ चिया खानु मन लाग्यो, चिया बनाएर लेमन ग्रास हालेर अनि भेन्डा त्यस्तो खतरा भएछ तरकारी, चाखेको मिठो भएछ। मैले पकाएको मिठै हुन्छ कि खास भन्ने हो भने वास्तवमा। हेलो हेलो, ल आइसोस् हजुर खानालाई, खाना खानलाई भेन्डा बनाएको छु मैले। यो त कहिले पनि खाएको छैन यो हरियालीको साग भनेको, आज ट्राई गर्दैछु है।
अनि मस्यौरा र ऊ चाहिँ बनाउनु भएको थियो दिदीले। त्यो चाहिँ मैले भ्यान्डा बनाएँ, बाबुले मस्यौरा खाइरहेको छ। यस्तो तरिका। ल, यो पहिले कहिले खाएको थिइनँ मैले यो हलेलीको साग, खाएँ नि त फर्स्ट बाइट। आमा, अम्लै हुन्छ, अम्लो अम्लो तितो तितो पो हुँदो रहेछ।
हो।
अम्लो अम्लो तितो तितो हुँदो रहेछ।
औषधि नै भनेको थियो।
औषधि भनेपछि त है। अमिलो अमिलो तितो तितो। पिनालु छ, पिनालुमा कलकलमा पिनाल हालेको जस्तो सेम त्यही हो, स्वाद त्यही रहेछ।
तर
मिठो त मिठो हुँदो रहेछ, अमिलो अमिलो। स्वास्थ्यको लागि खानु पऱ्यो नि, खाना राम्रो हो। सेम पिनाल कलकलमा अमिलो हालेर काँध हाले जस्तो।
अमिलो हुन्छ नि अलैँची। त्यो त अनि पाइल्सलाई बेसी राम्रो हुन्छ नि, खानु त्यो होला नि।
त्यो चढ्यो गर्दा। पहिला त्यो खाएँ। अनि हाम्रो यहाँ बहिनीले ल्याइदिएको दाल यो साह्रै मिठो छ, मुस्ताङको दाल। बिहान बिहान खतरै भएछ। मैले भुटेर पकाएको त आजै नभए पेसको सिट लगाइदिन्थेँ मैले त। खुर्सानीहरू फाल्नै माया लाग्छ, के गर्नु। दाल साह्रै मिठो भएको छ। आहा।
अमिलो?
दामी भयो। अब खुर्सानी खाएर त्यसको औषधि खाएर त के फरक हुन्थ्यो त? फाल्न माया लाग्छ। त कति छिटो भात खाएँ मैले एक थाल भात। खुर्सानी सर्क्यो।
अमिलो है?
तरकारी नखाएको भए बार बार खानु पर्ला।
हँ? कति बज्यो? 11:42।
खाउ दियो भात भने।
नखान्न। त्यो धेरै खाना खायो भने ग्यास्ट्रिक हुने, थोरै खाने, ठिक्क खाने हो कि। म खानु मन लाग्यो खान्छु भनेको छु नि, खान्छु नि।
झन् चिया खायो।
ल हाम्रो लक्ष्मी बहिनीलाई पनि धेरै धेरै धन्यवाद, निरु बहिनीलाई धन्यवाद। कसले टिपेको थाहा छैन, टिपेर पठाइदिएकोमा खाइहाल्यो साग पनि। अनि यिनीहरूलाई धन्यवाद भनेर ल्याइदिएकोमा।
अब राम्रो हुन्छ नि राम्रो हुन्छ।
अब यो दाल पिउँछु, त्योभन्दा हेर्नु त कस्तो लाग्यो। यो मिठो थियो। आहा, सिधा सिस्टर त लाग्छ। भर्खर डान्स गरिसक्यो हामी चाहिँ। आज चाहिँ स्कुलमा खाजा चाहिँ पराठा छ अरे, पराठा चट्ट खाएर कान दिदी आउँछु भनिरहनु भएको छ, खै कान दिदी आउँछु भनिरहनु भएको छ। यसो घुम्न जाने भनेको के गर्ने खै। आज हाम्रो स्कुलमा चाहिँ पराठा छ खाजा, यो खाजा खाएर घुम्न जाने हो। बनाउनु चाहिँ हाम्रो सिस्टर र सेफ सर हुनुहुन्छ, उहाँ सट्ट बसिरहनु भएको छ सेफ सर। स्कुलमा आइपुग्यो, दिदी भाइ स्कुल राख्नु भएको छ। दिदीजना आएर घुम्न आएछौँ, दिदीभाइ दुईजना। ल दिदी गइसक्यो अगाडि। यस्तो रहेछ मेला चाहिँ, लुगै लुगा मात्र छ, दिदी खिच्दैछ त्यहाँनिर। मेला मेला मात्रै देख्नु। लुगै लुगा मात्र रहेछ। मेला त लागिरहेको रहेछ आजकल।
जेसँग नि मिक्स गरेर खान मिल्छ।
मोमो मगाउनु दिदीले, मोमो टक्क खानु पर्यो। यस फ्लोरमा आएर मोमो खाइयो। ठिकै छ। दिदीभाइ आयो, घुम्यो, खायो, दिदीले मसाज के के किन्यो। मैले त किन किन अचार ससेज मात्रै किनेर मात्रै खायो खाऊ भनेर 12 बजी मार्छ। लाउनुहोस् तात तातो बारा। दिदीभाइलाई पर्रैको अचार चाहिँ अचार पर्रै के। अहिले अरे दौडे मलाई, यो चाहिँ भान्जाको हो होइन, अनि भान्जाको हो, म टेक्सिन गर्दा दौडेँ। अनि त्यहाँ बसिरहेको छ टेक्सिनमा भान्जाको, यो मोमो मियामको भान्जाको हो। अनि त्यही भएर यहाँ गरिरहेको छ।
मम्मा मिया।
पछि घरमा आउने चिज किन किन्नु होइन?
टेस्ट गऱ्यो मजाले हामीले।
जेलाटोको।
भयो त, म त मिठो लाग्यो भने त। ल, हामी भान्सा धेरै अमिलो भने।
दाउराको पाइन्छ अहिले आइसक्रिम। ह्याङ हुँदा फ्रेस हुन्छ। बिहान नै ल्याएर दिएँ कि फ्रिजरले।
ल, जेलाटोको यो लेमन के दिदी?
अझ यिनीहरूको टेम्परेचर अझै मिलाएर।
मिठो रहेछ क्या। यहाँको नि एउटा ल्याएको थिएँ।
मिठो लाग्यो?
अँ, मिठो लाग्यो। त्यो पनि मिठो।
हँ? मिठो।
माथि पनि मिठो लाग्यो। यो चाहिँ के नि हो?
स्ट्रबेरी, के अरे, चिज।
स्ट्रबेरी होइन?
हो, स्ट्रबेरी चिज।
स्ट्रबेरी बास्ना छैन नि त। यसो त के के रहेछ सबै यस्तो अन्त क्या?